अहिले केही विषयहरू अलिकति क्लियर गरेर जानुपर्ने हुन्छ कि भन्ने पनि लाग्छ। चेक अनादरको विषय यो दुनियाँवादी फौजदारी मुद्दाको रूपमा छोड्ने या अभियोग पत्रको माध्यमबाट जाने भन्दाखेरि हामीहरू चाहिँ अहिले दुनियाँवादी फौजदारी मुद्दाको रूपमा यसलाई राख्नु उपयुक्त हुन्छ भनेर भन्ने मान्यतामा छौँ। यो किन भन्दाखेरि सर्वोच्च अदालतको फुल बेन्चले गरेको व्याख्याको सन्दर्भमा हामीहरूलाई त्यो भन्नको लागि कुनै आपत्ति छैन, जुनसुकै बाटो जान सकिन्छ। एउटा बाटो अवलम्बन गर्ने भनेपछि कन्फ्युजनमा नराख्ने, दुईवटा बाटोमध्ये एउटा राख्ने, त्यसो हुनासाथ यसलाई दुनियाँवादी फौजदारी मुद्दाको रूपमा लिएर जान सकिन्छ। जस्तै अहिले मुलुकी ऐनमा पनि कतिपय मुद्दाहरू हामीहरूको जाहेरी दरखास्त लिएर जाने व्यवस्था छ भने कतिपय चाहिँ व्यक्ति आफैले फिराद पत्र लिएर जान सकिने व्यवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि जुनबाट भए पनि कैद हुँदैन भन्ने होइन, कैद चाहिँ हुन सक्छ, अदालतको आदेशले कैद हुन सक्छ दुनियाँवादी भए पनि। एउटै मात्रै फरक के छ भने थुन्सेको आदेश गरेर थुनामा बसेर मुद्दा लड्नुपर्छ कि पर्दैन भन्दा त्यो चाहिँ नपर्न सक्छ, किनभने दुनियाँवादी र सरकारवादीको बिचको आधारभूत भिन्नता त्यो हो। अहिले यहाँ प्रस्तावितले पनि व्यक्तिलाई थुनामा राखेर कारवाही गर्ने व्यवस्थालाई झिक्न खोजिएको छ, किन भन्दाखेरि यसमा म्याक्सिमम सजायको प्रस्ताव चाहिँ 2 महिना गरिएको रहेछ। जतिसुकैको चेक भए पनि 50 लाख रुपियाँभन्दा बढी, सरी 2 वर्षसम्म, जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भन्ने प्रस्ताव छ। यो प्रस्तावको उद्देश्य के हुन्छ भने थुनामा राखेर कारवाही गर्ने होइन है भन्ने कुराको यसको सन्देश त्यही नै देखिन्छ। त्यो किन भन्दाखेरि हाम्रो कानुनी व्यवस्थामा 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा थुनामा राखेर कारवाही हुन्छ। त्योभन्दा घटिरहेछ भने अदालतले धरोटी राखेर छोड्ने गरिएको हाम्रो प्र्याक्टिस छ। त्यही नै अभ्यास, कानुनी प्रबन्ध त्यही नै भएको हुनाले गर्दाखेरि त्यही आधारमा यहाँ यो प्रस्ताव पनि थुनामा राख्ने भन्ने देखिन्न। त्यसले गर्दाखेरि हामीहरूले यसलाई दुनियाँवादी फौजदारी मुद्दाको रूपमा परिणत गर्न सक्ने अवस्थाको मुद्दा हो। मलाई लाग्छ गभर्नरज्यूहरूको पनि अर्थात् हाम्रो प्रहरी प्रशासनको पनि यसले हाम्रो वर्कलोड धेरै बढाइदिएको छ। झन्डै झन्डै 10,000 जति चाहिँ जाहेरीहरू पेन्डिङ छन् काठमाडौँमा मात्रै भनेर भन्ने उहाँहरूको भनाइ छ। र त्यो 10,000 भन्दा बढी पेन्डिङ भएका ती विषयहरूलाई कसरी एड्रेस गर्ने त भन्दाखेरि अब हामीहरूको त्यहाँ भएको रिसोर्सेस, त्यहाँ भएको सरकारी वकिलको रिसोर्सेस या अदालतमा भइरहेको उसको कारणले गर्दाखेरि पनि अलिकति यो दुनियाँवादीमा कन्भर्ट गर्ने हो भने त्यसमा अलिकति रिल्याक्स गर्न सकिन्छ कि भन्ने चाहिँ हामीहरूको सुझाव रहन्छ यसमा। जब राष्ट्र बैङ्क ऐनमा यसको कुनै क्लज राखिन्न भनेदेखि राष्ट्र बैङ्क ऐनमै संशोधन गरिन्न भने यसमा मात्रै क्रिमिनलाइज गरेर यो चाहिँ सब्सटेन्सियल पार्ट चाहिँ हामीले केही पनि गरेनौँ, यो प्रोसिड्युरल पार्ट अर्थात् क्रिमिनलाइज गर्ने पार्टमा मात्रै ल्याएर जोड्नु चाहिँ यो एक किसिमले भन्ने हो भने अलिकति नमिलेको, यो अलि हामीलाई कस्तो हुन्छ भने खाना खाँदै जाँदाखेरि दाँतमा ढुङ्गा लागे जस्तो त्यस्तो भयो भने अलि अप्ठ्यारो हुन्छ। ठ्याक्कै त्यस्तै स्थिति चाहिँ यो देखिँदो रहेछ। यो चाहिँ यो अलिकति मिलिरहेको छैन। कि त हामीले राष्ट्र बैङ्क ऐनको बैङ्कको परिभाषाभित्र के अरे वाणिज्य बैङ्क नभएर वित्तीय संस्थाको परिभाषाभित्रै लिएर गएर सहकारी बैङ्क भनेर थपिदिनु पर्यो कि राष्ट्र बैङ्क ऐनको दफा 79मा यो बैङ्कले नियमन गर्ने भन्ने व्यवस्थामा बैङ्कलाई वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको काम कारबाही नियमन गर्ने पूर्ण अधिकार हुनेछ भनेर लेखिएको छ राष्ट्र बैङ्क ऐनमा। अब यहाँ सहकारी नलेखेसम्म उहाँहरू जानुहुन्न, यहाँ लेखिदिएको कारणले त्यो हुँदैन। अनि यहाँ कारोबार नहुने, उहाँहरूले उतापट्टिबाट गर्नलाई बाटो नखोल्ने भनिसकेपछि त झन् चाहिँ सहकारी बैङ्कको कारोबार झन् ठप्प हुने स्थिति सिर्जना हुने खतरा त्यहाँनिर देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ प्यारलली कि त राष्ट्र बैङ्क ऐनमा पनि सँगसँगै संशोधन आउनु पर्यो, होइन भनेदेखि यो सहकारी ऐनले पनि कतिपय प्रसङ्ग यसमा उल्लेख गरेको छ। जस्तै हजुरहरूलाई म नोट गराइदिउँ, यो सहकारी ऐनको दफा 128 हजुरहरूले हेर्नुभयो भनेदेखि सहकारी ऐनको दफा 128ले नेपाल राष्ट्र बैङ्कले सजाय गर्न सक्छ भनेर भन्यो। नेपाल राष्ट्र बैङ्कले सजाय गर्न सक्छ कसलाई? सहकारी बैङ्कलाई। त्यहाँनिर एउटा क्लज छ। त्यस्तै गरी दफा 53मा सहकारी बैङ्क स्थापना सम्बन्धी व्यवस्थामा राष्ट्र बैङ्कले शर्त तोक्ने व्यवस्था राखिएको छ सहकारी ऐनमा। त्यस पछाडि 79ले राष्ट्र बैङ्कले व्यवस्थापन जिम्मा लिन सक्ने व्यवस्था पनि राखिएको छ। राष्ट्र बैङ्कले दर्ता खारेज गर्ने व्यवस्था पनि राखिएको छ। तर यो अपरेसनमा अब यो किन नआउन सक्ने स्थिति छ भने राष्ट्र बैङ्क ऐनमा चाहिँ उहाँहरूको म्यान्डेटमा राखिएन, त्यसलाई अर्को ऐनमा मात्र राखेर भएन। उहाँहरूले म्यान्डेट दिने जुन ऐन छ त्यो म्यान्डेट दिने ऐनले त्यो एक्सपान्सन नगरेसम्म क्रिमिनलाइज गरेर राख्यो भनेदेखि त्यो प्रावधान अपरेटिभ नहुन सक्छ।